त्यसैले हामीले भन्ने गरेका छौँ, पुरानो पिँढीका नेताले जति सङ्घर्ष गर्नुभयो, तपाईँले निराशा पोख्नुहुन्छ भने तपाईँ असफल नेता हो। तपाईँलाई निराशा आफैले गरेको लडाइँप्रति तपाईँलाई गौरव छैन, आफैले गरेको बलिदानबाट तपाईँ रक्षा गर्न सक्नुहुन्न, आफैले गरेको परिवर्तनलाई पुरानो पिँढीका मान्छेहरूले संस्थागत गर्ने हिम्मत गर्दैनन् र आउँदो पुस्तालाई हस्तान्तरण गर्न सक्दैनन् भने त्यो असफल पुस्ता साबित हुन्छ। त्यसैले हामीले के भनेका छौँ भने त्यो होइन, हाम्रा पुस्ताहरूलाई, नयाँ आउँदै गरेको पुस्तालाई हामीले स्थापित गर्नुपर्छ, उनीहरूलाई बोध गराउनुपर्छ, उनीहरूलाई बाटो देखाउनुपर्छ। नेपाल परिवर्तनकारी देश हो, नेपाल अग्रगामी देश हो, नेपाल श्रमिक जनताले काम गर्ने देश हो, नेपाल आजको युगमा समाजवाद ल्याउन चाहने मान्छेहरूको देश हो। यो तपाईँको चाहिँ टाउको जाँग्रामुनि घुसारेर हिँड्ने मान्छेहरूको देश होइन। यो तपाईँको चाहिँ विदेशी तत्त्वहरूको अगाडि, साम्राज्यवादी लुटेराहरूको अगाडि, यहाँका मुठीभर दलाल पुँजीपतिहरूको अगाडि टाउको घुसारेर हिँड्ने देश होइन, त्यहाँको नागरिक होइन यिनीहरू। यदि उनीहरूलाई अलिकति पर धकेलिन्छ भने एउटा समय आउँछ त्यसलाई परास्त गरेर परिवर्तन गरेर अगाडितिर लैजाने। त्यस कारणले सचेत पहल म भन्छु कमरेड प्रचण्डले यहाँ ठुलो रिक्स मोल्नु भएको छ। यो मोर्चा बनाउने उहाँको ठुलो योगदान छ, हामीले मान्नुपर्छ। त्योमा हामी पनि तयार भयो। कमरेड माधव नेपाल, कमरेड उपेन्द्र यादव हाम्रो लामो छलफल भयो। यो मोर्चा उहाँले अर्को तरिकाले पहिले बनाउन पनि चाहनुहुन्थ्यो नि, बनाउन सक्नुहुन्थ्यो, तर यो बेला नै बनेको छ। अहिले बनेको छ र यहाँ हमला भइरहेको छ। ए विप्लव त गयो, अब नेकपा त गयो नि, ऊ त अब संसद देखावटी क्रान्तिकारी गयो। एक थरी मान्छे यो भनेर जनतालाई निराश बनाउन चाहन्छन्। ती निराशाको भारी बोकेर जीवन बर्बाद गर्ने तत्त्वहरू हुन्, तिनलाई कुनै जीवनप्रति उत्तरदायी छैन तिनलाई, होइन? दिमागभरि विदेशीहरूका नोकर चाकरका फोहोर मैला बोकेर हिँड्ने मान्छेहरू हुन् तिनीहरू, विदेशी गुलामहरू हुन् तिनीहरू, जसले हाम्रो बारेमा त्यो प्रचार गर्छन्। तिनीहरूले जनतालाई निराश बनाउन चाहन्छन् नि। कतिपयले भन्छन् प्रचण्ड सरकारमा बसेर अस्थिरता जन्मायो, होइन? विप्लवहरूसँग संविधान नमान्ने, व्यवस्था नमान्नेसँग बसेर प्रचण्डले अस्थिरता ल्याउन खोज्यो, उहाँमाथि त्यो एउटा हमला आउँदैछ र अरू सबैमा माथि पनि हुँदैछ। तिनीहरू पनि के हुन् त भन्दाखेरि जनताको एकता मन नपराउन चाहने तत्त्वहरू, क्रान्तिकारीहरू बिचको एकतालाई अगाडि बढाउन देख्न चाहने तत्त्वहरू, सारा चिजहरू उनीहरू हुन्छ त्यस्तो। तर त्यसलाई परास्त गर्नु सचेत एउटा नेतृत्वको दायित्व र हामीले त्यो पुरा गरेका छौँ। हामी सबै मिलेर हामीले त्यो पुरा गरेका छौँ र हामीले के भनेका छौँ भने नेपालमा हो माओवादी केन्द्रका समस्या होला, त्यो उसको कुरा हो, नेपाल कम्युनिस्ट पार्टीका पनि होलान्, यी हाम्रो कुरा हो, समाजवादीका होलान्, जसपाका होलान्, आफ्ना कुराहरू होलान्, तर एकीकृत ढङ्गले हेर्नुभयो भने आज नेपालमा जे जे त्योहरू शक्तिहरू छन् त्यसको तुलनामा यो शक्ति नै नेपालको अग्रगामी शक्ति हो र क्रान्तिकारी शक्ति हो। त्यो हामीले स्थापित गर्नको लागि यहाँबाट प्रयत्न गरेका छौँ। एक कुरा यो। दोस्रो कुरा यसको लक्ष्यको कुरा छ र उद्देश्यको कुरा छ कि हामीले लड्यौँ, जित्यौँ, यहाँसम्म आयौँ, तर हाम्रो उद्देश्य पुरा भएको छैन। हामीले देखेका छौँ, हामीले किसानहरूलाई मुक्त गर्न चाहन्थ्यौँ सामन्तवादका सम्पूर्ण अवशेषबाट। हामी सुकुम्बासीलाई नेपालको एउटा मालिक बनाउन चाहन्थ्यौँ, हामी कमैयाहरूलाई वास्तविक अनुभूति हुने गरी मालिक बनाउन चाहन्थ्यौँ, हामीले श्रमिक जनता र महिलाहरूलाई यो देशको एउटा देश सञ्चालक रूपमा साँच्चै स्थापित गर्न चाहन्थ्यौँ। नेपालका जाति जनजातिहरू, बुद्धिजीवीहरू, वैज्ञानिकहरू सबैलाई हामी नयाँ ढङ्गले स्थापित गर्न चाहन्थ्यौँ र त्यसको लागि नेपालमा समाजवाद आवश्यक थियो। त्यसको लागि नेपालमा वैज्ञानिक समाजवाद होइन भने पनि कम्तीमा समाजवादको आवश्यकता थियो र त्यसको लागि हजारौँ हजार नेता र कार्यकर्ताले रगत बगाएका छन् र हामी त्यो भेलबाट आएका मान्छेहरू हौँ। त्यो कुरा। तर यहाँ षड्यन्त्र भयो, यहाँ विभिन्न ढङ्गका षड्यन्त्रहरू, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल, नेपालका कोही अपूर्णता जेसुकै भन्नुहोस्, सत्ता जनताको हातमा सम्पूर्ण रूपले आउन सकेन र आजको सत्ता दलाल पुँजीपति वर्गले कब्जा गरेको छ। यहाँ त्यो भन्ने बित्तिकै फेरि के आउँछ भने प्रधानमन्त्रीसँग जोड यता त्यो होइन, सत्ता र सरकार फरक कुरा हो। जनताको सेवा गर्ने साधनहरू थुप्रै हुन्छन्, त्यो मध्येमा निर्णायक साधन भनेको सत्ता हो। सत्ता भनेको अर्थतन्त्र हो, सत्ता भनेको कानुन हो, सत्ता भनेको रक्षा मामिला हो, सत्ता भनेको अन्तर्राष्ट्रिय सम्बन्ध हो, सत्ता भनेको यावत कुराहरू छन्। ती सबै कुरामा हेर्नुभयो भने तिनी कुनै पनि क्षेत्र आएर जनताको हातमा सम्पूर्ण रूपले आएका छैनन्। अलिकति परिवर्तन भएको छ। आर्थिक क्षेत्रमा हेर्नुभयो भने आज पनि सुकुम्बासीले यो देशमा म सुरक्षित छु भन्ने अनुभूति गर्न पाएको छैन। आज पनि श्रमिक जनता र महिलाहरूले यो देशको नागरिकको रूपमा आफूलाई सुरक्षित महसुस गर्न सकेका छैनन्। जनजातिहरूले सत्ताको मालिक भएको अनुभूति गरेका छैनन्। आइरहेको नयाँ युवा पुस्ताले आफ्नो जीवन नेपालमा देख्न सकिरहेको छैन। वैज्ञानिकहरू त्यति उत्साहित छैनन्। यो यथार्थता हो नि। यसको कारण माओवादी केन्द्र हो, यसको कारण समाजवादी या सत्तामा बसेका हुन् होइन। सम्पूर्ण रूपले घेराबन्दी गरेर नेताहरूलाई असफल पार्ने, पार्टीहरूलाई असफल पार्न चाहने सत्ता कब्जा गरेर बसेको दलाल पुँजीपति वर्ग हो। त्यो वर्गले आज के गर्दैछ भने विभिन्न ढङ्गले चिजहरूलाई आफ्नो नियन्त्रणमा राखेर जनताका बिचमा विरुद्धमा सम्पूर्ण चिजहरू प्रयोग गर्न खोज्दैछ र लडाइँ चलिरहेको छ। त्यसकारण हामीले के भनेका छौँ भने नेपाल यो अनुभूति भयो हामीलाई, यो व्यवस्था रहेसम्म अरू 20 वर्ष रहे पनि नेपाली जनताले मालिकत्वको अनुभूति गर्न सक्ने स्थिति छैन। यति चाहिँ म ठोकेर भन्छु, तपाईँ हामीले 15 वर्ष भयो नेपालमा संसदीय व्यवस्थाको पछिल्लो अभ्यास 40, यद्यपि संसदीय व्यवस्था मात्रै पनि होइन है, यो यो जनयुद्ध सहितको भेटबाट खडा भएको सङ्घ संस्था हो। योमा जनताको साथ तत्त्वहरू कैयौँ छन्, तर के हो त भन्दाखेरि यसले जनतालाई जसरी सुनिश्चित गर्ने कुराहरू थियो सम्पूर्ण क्षेत्रमा त्यो अपर्याप्तता छ। त्यसैले हामीले यहाँ छलफल गरेको कुरा के हो भने यो यदि यस्तै रहिरह्यो भने यहाँ के के हुन्छ, के के रात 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 के हुन्छ भन्न सकिँदैन। मैले भन्ने गरेको छु, यही देशमा जहाँ तपाईँको कार्यकारी प्रमुखलाई अहिले पनि क्रान्ति गरे बापत दुईटा दुईटा मुद्दा झुन्डाइएको छ र हर दिन के गरिँदैछ भने अपराधी र हत्याराको रूपमा चाहिँ एउटा तपाईँको बाहिर चित्रण गर्न खोजिँदैछ र बदनाम गर्न खोजिँदैछ। त्यही हो सत्य कुरा। माओवादीहरू के हत्यारा हुन् नेपालमा? के नेपालमा क्रान्ति गर्ने जनताहरू अपराधीहरू हुन्? के नेपालमा तपाईँको विद्रोह गर्ने, आफ्नो अधिकारको लागि विद्रोह गर्ने मान्छेहरू के यिनीहरू अपराधी हुन्? जो गर्न खोजिँदैछ यो दलाल पुँजीवादको षड्यन्त्र हो। यो अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्ति केन्द्रद्वारा परिचालित दलाल तत्त्वहरूको खेल हो यो। त्यसैले हामीले के भनेका छौँ भने यो खेललाई परास्त गर्ने हो भने, यावत क्षेत्रका समस्याहरूलाई समाधान गर्ने हो भने नेपालमा दलाल पुँजीवादको अन्त्य जरुरी छ।